Hello everyone, welcome back to our channel. आज चाहिँ म हजुरहरूमा हजुरहरू दक्षिण कोरियामा हुनुहुन्छ र हजुरहरू भिजा परिवर्तन गरेर आफ्नो फ्यामिली कोरिया ल्याउन चाहनुहुन्छ अथवा हजुरहरू भिजा परिवर्तन गरेर चाहिँ लङ टर्म कोरिया बस्न चाहनुहुन्छ र त्यसको लागि चाहिँ हजुरहरू कोरियन भाषा लेभलको परीक्षा दिन चाहनुहुन्छ अथवा कोरियन भाषाको चाहिँ क्लासहरू लिन चाहनुहुन्छ भने त्यसको लागि गर्नुपर्ने सोसिनेट र किपको आइडी चाहिँ कसरी क्रिएट गर्न सकिन्छ, आफ्नै घरमै बसेर आफ्नै मोबाइल अथवा ल्यापटपबाट चाहिँ सोसिनेट र किपको आइडी चाहिँ कसरी बनाउन सकिन्छ त भन्ने बारेमा भिडियो लिएर आइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन नभुल्नुहोला। साथै हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकको बेल आइकन क्लिक गर्न पनि नभुल्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन नभुल्नुहोला। अब हामी सुरु गरौँ है त।
सर्वप्रथम हजुरहरू आफ्नो मोबाइल तथा ल्यापटपको गुगल क्रोममा जानुहोला। त्यहाँ गइसक्नु भएपछि सर्च बारमा सोसिनेट भनेर सर्च गर्नुहोला र यहाँ रहेको socinet.go.kr को साइटमा जानुहोला। त्यसपछि यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ यता दायाँ साइडमा सबभन्दा माथि होइवन खाइब अथवा जोइन मेम्बरसिप भनेर लेखिएको छ। हजुरले यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसक्नु भएपछि यस्तो इन्टरफेस खुल्नेछ। यहाँ तल स्क्रोल डाउन गर्दै जानुभयो भने यहाँ तल तपाईहरुले देख्न सक्नुहुनेछ थोङै हमनिदा भनेर लेखिएको छ। यहाँ तल यो थोङै हमनिदाको बक्समा क्लिक गर्नुहोला। त्यसपछि तल होइवन खाइब अथवा जोइन लेखिएको ठाउँ छ, त्यसमा क्लिक गर्नुहोला। यति गरिसक्नु भएपछि तपाईहरुको यस्तो इन्टरफेस खुल्नेछ। यहाँ पुगेपछि चाहिँ हजुरहरूले यो सन्थेक भएको ठाउँमा चाहिँ सावेथोङ्गा प्रोग्राम भनेर लेखिएको यो तेस्रो अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। त्यसमा क्लिक गर्नुहोला भने तल खुबुनमा चाहिँ हजुरहरूले वेगुगिन थुङनुकजोङ्गी इन्नुन वेगुगिनमा क्लिक गर्नुहोला। अनि त्यसपछि आइडी लेखेको ठाउँमा हजुरलाई जस्तो सम्झन सजिलो लाग्छ त्यस्तै आइडी राख्नुहोला। तपाईले आफ्नो नाम अथवा यस्तै केहीको राख्नुभयो हुन्छ। त्यसपछि छुङबुक वागिन भन्नेमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेर चाहिँ तपाईले यो आइडी प्रयोग गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेर देख्न सक्नुहुन्छ। यदि फुलखानुङ हाम्निदा भन्यो भने चाहिँ यो प्रयोग गर्न सक्नुहुन्न, अर्कै प्रयोग फेरि बनाउनु पर्छ भने सायोङ खानुङ हाम्निदा भनेर छ भने चाहिँ यो प्रयोग गर्न मिल्छ। त्यही भएर यी आइडी रुल सायोङ हाम्निदामा क्लिक गर्नुहोला यहाँ तल। यति गरिसक्नु भएपछि हजुरहरूले यहाँ फिमेल बनो भनेर लेखिएको छ। यो फिमेल बनोमा आफ्नो पासवर्ड राख्नुहोला। आज आफूलाई जे सम्झिन सजिलो लाग्छ त्यही पासवर्ड राख्नुहोला। यो पासवर्ड राख्नु हुँदाखेरि चाहिँ एक दुईटा क्यापिटल लेटर अनि त्यसपछि एट the रेटहरू यस्तो राख्नुहोला भने अनि यतापट्टि फिमेल बनो वागिनमा चाहिँ अगाडि तपाईँले जस्तो पासवर्ड राख्नुभएको छ सेम त्यस्तै पासवर्ड चाहिँ पछाडिपट्टि पनि टाइप गर्नुहोला। र यो संम्याङ भनेर लेखिएको ठाउँमा तपाईँको आफ्नो आइडीमा जस्तो नाम छ त्यस्तै नाम राख्नुहोला। जस्तै तपाईँको आइडीमा थर पछाडि हुन्छ, त्यसपछि नाम थर अगाडि त्यसपछि नाम पछाडि हुन्छ नि, हो त्यस्तै गरी लेख्नुहोला। यति लेखिसक्नु भएपछि चाहिँ यहाँ थोङ्न्यो खसो बनोमा चाहिँ हजुरले एलियन कार्डको नम्बर राख्नुपर्ने हुन्छ। एलियन कार्डको 6वटा नम्बर हुन्छ नि जुन ड्यासभन्दा अगाडिको, त्यो चाहिँ अघिल्लो बक्समा र ड्यासभन्दा पछाडिको नम्बर चाहिँ पछिल्लो बक्समा टाइप गर्नुहोला। यति टाइप गरिसक्नु भएपछि हजुरहरूले सिलम्याङ इन्जुङ भनेर लेखिएको छ, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसक्नु भएपछि यस्तो आउनेछ, सिलम्याङ इन्जुङी छङसाङ छरिथे सुम्निदामा ओकेमा क्लिक गर्नुहोला। त्यसपछि हेन्दोफोन बनोमा तपाईहरुले आफ्नो मोबाइल नम्बर राख्नुहोला। तपाईहरुले आफूले कोरियामा चलाइराख्नु भएको मोबाइल नम्बर राख्नुहोला। र त्यसपछि हजुरहरूले यतापट्टि इमेल भनेर लेखिएको ठाउँमा चाहिँ आफ्नो इमेल एड्रेस राख्नुहोला। इमेल एड्रेस राख्नु हुँदाखेरि चाहिँ एट the रेटभन्दा अगाडिको चाहिँ यो अघिल्लो बक्समा र एट the रेटभन्दा पछाडिको चाहिँ पछाडिको बक्समा राख्नुहोला। एट the rate चाहिँ यहाँ अलरेडी भएको हुनाले तपाईँले एट the rate type गरेर राख्नु पर्दैन। अब यहाँ तलको यो चेक बक्समा चेक गर्नुहोला। यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ वेवन खाइब भनेर लेखिएको छ, त्यसमा क्लिक गर्नुहोला। यति गरिसक्नु भएपछि वेवन खाइब हासिके सुम्निका छ, ओके गरिदिनु होला। ओकेमा क्लिक गर्नुहोला। अनि त्यसपछि वेवन खाइबी थिया सुम्निदा लगइन हासिब सियो भनेर आएको छ, ओके गर्नुहोला। यसरी चाहिँ हजुरहरूको सोसिनेटको आइडी खुलेको छ। अनि त्यसपछि यति गरिसकेपछि हामी अगाडिको इन्टरफेसमा पुग्नेछ। यहाँ माथि हजुरले वेवन लगइन भनेर लेखिएको छ, त्यसमा अब हजुरहरूले आइडी र पासवर्ड हानेर लगइन गर्नुहोला। लगइन गरिसक्नु भएपछि यस्तो इन्टरफेस खुल्नेछ। यहाँ तल रहेको यो थोङयामको बटनमा चाहिँ हजुरहरूले क्लिक गर्नुहोला, यो थोङयाम भएको ठाउँमा।
यति गरिसक्नु भएपछि यस्तो इन्टरफेस खुल्नेछ। अब हजुरहरूले यहाँनिर थर्ड अप्सनमा रहेको सावेथुङ्गा प्रोग्राम फ्यङ्गा सिन्छङमा क्लिक गर्नुहोला। यति गरिसक्नु भएपछि यस्तो इन्टरफेस खुल्नेछ। यहाँ तल थुङ्गै हाम्निदामा क्लिक गरेर सिन्छङमा क्लिक गर्नुहोला। यति गरिसक्नु भएपछि अब तपाईँले यहाँ किपको आइडी बनाउनु पर्ने हुन्छ। यसको लागि चाहिँ यहाँ फिमेल बनो पासवर्डमा चाहिँ हजुरहरूले अगाडिकै पासवर्ड राख्नुभयो भने अझ हजुरहरूलाई सजिलो हुन्छ है। अगाडि हजुरले जुन पासवर्ड राख्नुभएको छ त्यो पासवर्ड राख्नुहोला, सजिलो हुन्छ, किन धेरै ठाउँमा उयो गरिराख्नु होइन। त्यही पासवर्ड टाइप गर्नुहोला। यसरी तपाईँहरूको नाम, आइडी, नाम अनि त्यसपछि उयोहरू चाहिँ यसरी देखाएको हुन्छ माथि। यहाँ फिमेल बनाउमा तपाईँले आफ्नो पासवर्ड राख्नुहोला। अनि त्यसपछि यहाँ तल रहेको फिमेल बनाउ वागिनमा पनि तपाईँले जस्तो माथि छ त्यस्तै सेम पासवर्ड राख्नुहोला। यति राखिसक्नु भएपछि यहाँ तल छुसोमा चाहिँ तपाईँले आफ्नो एड्रेस राख्नुपर्ने हुन्छ। यो छुसोमा चाहिँ क्लिक गरिसक्नु भएपछि यस्तो माथि सर्च गर्ने अप्सन आउनेछ। तपाईँको आफ्नो एलियन कार्डको पछाडिपट्टि रहेको एड्रेसको चाहिँ पछाडिको भाग मात्रै टाइप गरेर अनि सर्च गर्न सक्नुहुन्छ। त्यसरी सर्च गर्नुभयो भने तपाईँको एड्रेस यहाँ आउँछ। यसरी पछाडिको भाग हुन्छ नि त्यो टाइप गर्नुहोला आफ्नो एलियन कार्डको यसको एड्रेसको। अनि त्यसपछि यहाँ सर्च बारमा क्लिक गर्नुहोला। क्लिक गरिसक्नु भएपछि तपाईँको यो फुल एड्रेस चाहिँ यसरी देखाउँछ है। अनि यसरी तल फुल एड्रेस यसरी देखाउँछ। यसरी देखाएको एड्रेस मध्येमा जुन तपाईँको मिलेको छ त्यही एड्रेसमा क्लिक गर्नुहोला। अनि यसरी यो एड्रेस राखिसक्नु भएपछि चाहिँ यहाँ तल ह्युतिफोन बनाऊ भनेर लेखिएको छ, त्यसमा तपाईँको आफ्नो मोबाइल नम्बर राख्नुहोला। मोबाइल नम्बर राख्नु हुँदाखेरि चाहिँ आफूले जुन मोबाइल युज गर्नुहुन्छ त्यही नम्बर राख्नुहोला है। त्यो मोबाइल नम्बर राख्नुहोला। अनि त्यसपछि यता पछाडि रहेको इन्जुङ भन्ने बटनमा क्लिक गर्नुहोला। यहाँ इन्जुङमा क्लिक गरिसक्नु भएपछि इन्जुङ बनरुल सङ्गोङजगुरो बोने सुम्निदा भनेर भनेको छ। तपाईँलाई त्यो एउटा नम्बर आउनेछ तपाईँको मोबाइलमा, त्यो नम्बर चाहिँ तपाईँले यहाँ राख्नुहोला। 6 नम्बरको कोड आउनेछ 6वटा। त्यसपछि इन्जुङ भल्युममा क्लिक गर्नुहोला। अनि इन्जुङ सङ्गोङ सुम्निदा भनेर आएको छ। अब यहाँ खुक्जकमा तपाईँले आफ्नो राष्ट्रियता राख्नुहोला। हामी नेपाली भएको हुनाले नेपाल राख्नुहोला। भने छेरु छाग्यकमा तपाईँ जुन भिजामा हो त्यही राख्नु, E9 भिजनमुन भन्छ हामी इपिएसबाट आएकोलाई। त्यसपछि यहाँ तलको बक्समा क्लिक गरेर छजाङमा क्लिक गर्नुहोला। होयोन खाइबी सङ्गोङ हे सुम्निदा भनेर भएको छ। यसरी हाम्रो किपको पनि आइडी बनेको छ है। यसरी अब यहाँ यसरी माथि आइडी दिन्छ। अनि त्यसपछि तल आफ्नो पासवर्ड राख्नुहोला। अनि पासवर्ड राखिसक्नु भएपछि यो क्याप्चा टाइप गर्नुहोला, माथि जस्तो छ सेम त्यस्तै। अनि त्यसपछि लगइनमा क्लिक गर्नुहोला। लगइन गरिसक्नु भएपछि तपाईँ अब किपको साइटमा पुग्नुहुनेछ। यहाँ पुगिसक्नु भएपछि तपाईँले हेर्न सक्नुहुनेछ कहिले कहिले साजन फ्याङ्गाको चाहिँ सिएमको लागि छप्सु गर्ने कहिले हो अनि फ्याङ्गा हिल कहिले हो सबै देख्न सक्नुहुनेछ। अबको आउने भनेको चाहिँ 2025 को सातौँ हो भने छैटौँको चाहिँ आजभोलि छप्सु छ। छप्सु कसरी गर्ने भनेर पहिला नै मैले भिडियो राखिसकेको छु है। I think हजुरहरूले गरिसक्नुभयो होला, गर्नुभएको छैन भने अब यो सातौँ आउनेमा दिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much भन्न चाहन्छु। हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.